नमस्ते, गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ? So welcome to brand new vlog of course and happy Lakshmi Puja everyone, happy Tihar. I hope सबैजना इन्जोय गरिराख्नु भएको छ होला। सो आज हामी पनि पूजा गर्नेछौँ सेलरोटी बनाएर। सो मेरो फर्स्ट प्रेप हुन गइरहेको छ। म पूजाको भाँडा माझ्छु पहिला, अनि त्यसपछि अलिअलि सपिङ गर्न जाउँ भनेको। आज फेरि वेदर एकदमै नराम्रो छ क्या, मलाई पनि हल्का कमन कोल्ड भइरहेछ, रुगाखोकी लागिरहेछ हिजो पानीमा भिजेको हुनाले। अनि let's see guys. So नुहाएर अलरेडी रेडी भइसक्यौँ हामी, अब पछि ड्रेसअप सेसअप गरेर पूजा गर्नेछौँ है त। ओके गाइज, पूजा भाँडा अलरेडी माझिहालेँ मैले, अनि यता बिहानको आरती गरिसक्यौँ। सो पछि राम्ररी पूजा गर्नुपर्छ लक्ष्मी पूजाको लागि। एन्ड then अस्ति मैले देखाएँ जस्तै राइस सोक आज ग्राइन्ड गरिन्छ, सो मिक्सचरमा पेल्नुपर्छ, अनि त्यसपछि फेरि सेलरोटी प्रोसेस सुरु हुन्छ।
ओके गाइज, सो लक्ष्मी पूजाको अलिअलि सपिङ गर्न बाँकी थियो, हामी अब जाँदैछौँ सपिङको लागि। बस छिटो आउनु नि, त्यहाँ ग्रिन लाइट बलिरहेछ। हामी जाँदैछौँ सपिङ गर्न। हावा दोहोरो चलिरहेछ, मजाले हावा चलिरहेछ। समुद्र पनि धेरै बढे जस्तो छ आज है, समुद्र धेरै बढे जस्तो छ है।
पछाडि अगाडि गर्नु मिलिहाल्छ नि हातले।
मिल्दैन। ल
हेलो गाइज, सल्लाहको ब्लगमा स्वागत छ। यसले ब्लग बनाउनै जान्दैन यार, के भनेको राम्रोसँग खिच्दै खिच्दैन। यस्तो ब्याक क्यामेरा यस्तो यस्तो गर भन्दाखेरि नि मान्दैन है, यस्तो गर भन्दा मान्दैन। किन किन
भएकै छैन।
गाइज यस्तै छ। आज हामी ताजमा जाँदैछौँ घुम्न, यसो तिहारको लागि पाइन्छ कि भनेर हो के अरे।
अस्ति पनि गएको हो, देखाएको हो अस्ति पनि। जाउँ न यताबाट काट्नु,
यसरी जाऊँ न, किन हो र,
यहाँबाट काटौँ न।
खालि यो अफिसतिरबाट जान मान्दैन, यो किन थाहा छैन, के हुँदो रहेछ कुन्नि।
हमारी मर्जी। This is really rich. Okay guys, बाटो लामो छ, हामी दुईजना भएको भएर सजिलो भयो, एक्लै आउनु पऱ्यो भए के गर्ने होला नि, झ्याउ हुन्छ है। हेर्नु त एकचोटि। सो हावाले हामीलाई नै उडाउला जस्तो छ गाइस। हिजो पानी परेको भएर समुद्र अलिक बढेको छ, हावाले हामीलाई नै उडाउला जस्तो भएछ। बाबुलाई त ल्याउनु हुँदैन यस्तो मौसममा है बाहिर, यस्तो मौसममा बाहिर ल्यायो भने त हावाले उडाउँछ हामीलाई। एउटा ब्रिटिस बुढीले मजाले हेरेर गई हामीलाई भ्लगमा। हामीलाई पुगिसक्यौँ ताजमा आइसक्यौँ। कस्तो भन्नाले सो हामी यहाँ पुग्यौँ। अस्ति पनि मैले देखाएको थिएँ होइन र सपमा। के लिने पहिला? कोकोनट। कोकोनट कहाँ छ? एक्सक्युज मी, कोकोनटहरू उता छ कि भेजिटेबलहरू भएकोमा। अन्डा नि छैन नि साँच्ची, अन्डा लिएर
अन्डा पाउँदैन कि
त्यो ऊ यहाँ क्रेट सस्ता। सो यस गाइज, हामी अलिअलि खाँदाखुदी किन्छौँ, अनि पछि म घर गएर देखाउला नि त है। अलि पछि के के किनेको छ देखाउँछु नि ल, के छ त विचार। सो हामीले कोकोनट पायौँ यहाँ, राम्रो राम्रो रहेछ, अलिक धेरै झोल भएको लिनुपर्छ होइन र?
यो वाला ठिक छ, यो गरौँ हेर
कुन चाहिँ हो र? अँ यसमा धेरै रहेछ, यो अलिक गह्रौँ रहेछ गाइज। ल अहिले एकछिनमा हाम्रो झोला भरिन्छ, अनि म झोला भरेको देखाउँछु नि त है।
लिएछ
पापड होइन होइन, प्रन चाहिँ लिएको नि, पापड लेखेन। कहाँ छ पापड? यता छ र पापड, यतातिर छ कि? यस्तोमा हुन्छ कि पास्ता सास्ता भएर।
कहिलेकाहीँ पसल आउँदाखेरि के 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 बिर्सिन्छ क्या, अनि फेरि 10 चोटि आउनुपर्छ हामी चाहिँ। धन्न बुढो भएर बुढाबुढी आउन पाइयो, नत्र त एक्लै आउनु परेको भए त बसमै आउनु पर्थ्यो। वकिङ डिस्टेन्स छ झन्न छन चाहिँ। हामीले छाता नि ल्याएन आज, पानी पऱ्यो भने त बर्बाद हुन्छ। अब पानी पऱ्यो भने बस्न जानुपर्छ। कसो बुढो होइन, धेरै झर्र पऱ्यो भने त के गर्नु त।
तिमीलाई थाहा होला नि, सोध्न कति।
हामीलाई चाहिँ दालहरू चाहिरहेको थियो, यहाँ भेराइटिज अफ दालहरू रहेछ टन्नै। किनभने रेड दाल खाँदा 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 वाक्क भइसकेको अवस्था। सो यताबाट एउटा दाल लिनुपर्छ, कुन चाहिँ लिने बुढोलाई सोध्नु पर्यो। ओ बुढा, ए बुढा, बुढो कता हो? पाउनुभयो पापड? दही हिजो नि लिनु भएको होइन र? पापड यता होला नि, सेकेन्ड टु लास्ट भन्थ्यो कि। अँ दालहरू पनि छ त्यहाँ उता, दालहरू उतै छ।
यहाँ त छैन।
ओके, सो यो सेक्सनमा रहन्छ पापड। सेकेन्ड टु लास्ट भने यही हो नि त second. I didn't see any papads here. पापडै भेटिँदैन त यार, खै त पापड? दाल साल मात्रै छ, चामल दाल। Where are the papads? Where are the papad? ऊ यहाँ रहेछ मिनी पापड, यस्तो सानो सानो रहेछ, मिनीवाला रहेछ,
सानो होइन, ठुलो पनि होइन।
सानो छैन नि त, ठुलो छैन। यो रहेछ ठुलो पापड भ्याइएको रहेछ। This is empty guys. So सानो लाने कि नलाने अब थाहा छैन, के गर्ने त।
त्यो के हो यो?
कुन प्रन त हामीसँग छ, अस्ति ल्याएको खाएकै छैन।
यस्तो प्रकारको कसले हाल्ने?
यही लाने यही। त्यो पनि त कस्तो अर्कै छ है,
यो पनि राम्रै हुन्छ
मिठो हुन्छ।
जिरावाला रहेछ यो वाला हुन्छ, जिरावाला
कति सानो सानो हुन्छ नि त्यो पापड हो,
मिठो हुन्छ भन्ने आफूले त्यो पहिला रेस्टुरेन्टमा
खानुहुन्थ्यो, ट्राई गर्नु हो। रेस्टुरेन्टमा काम गरेपछि यही हो क्या फाइदा, त्यो सबै कुरा थाहा हुन्छ। ल लिनु नि त कुन मिठो हुन्छ, ब्ल्याक पेपरवाला लिने कि ऊ माथि फेरि बाबुले नि खान्छ, पिरो हुने हो कि
कुन खै बेला ल यो ठिक छ ल।
त्यही हुन्छ। ओके गाइस, सो यति भरिसक्यो अलरेडी। ल फेरि भरेर यत्रो भइसक्यो, अझै मासु लिन बाँकी छ गाइस। अब यहाँ मिठाई पनि लिन बाँकी छ। मिठाईको भेराइटिजहरू you can see as I am showing to you, so many mithais. Which one should I take? कति मिठो मिठो मिठाई नि। सो एउटा चुज गर्नु पर्यो गाइस। सो हुँदैछ बिलिङ, कति धेरै सामान छ। It's too much, we can't carry now. Very big. Okay guys, so फेरि यतिको चुना लाग्यो हामीलाई। झोलाभरि छ सामान, के के छ अहिले पछि घर गएर हेरौँला नि त है। ल we are leaving this shop now. भनेको जति सबै पाइयो, सो आनन्द भयो। अब चाहिँ आउनु पर्दैन फेरि दौडेर। बाबुलाई टन्नै खानेकुरा भयो, बाबुलाई भएपछि हामीलाई त चाहिँदैन भने पनि हुन्छ होइन र। ल let's go. तिहारको सपिङ हिजो 69 समथिङ 70 कि कति, आज 60, त्यसपछि अस्ति फेरि 30 मैले गरेको। तिहार त हामीलाई पो लागेको छ गाइस, युकेमा भएर पनि। यहाँनिर कसैलाई थाहा छैन तिहार सिहार भन्ने, हामीलाई मात्रै त्यस्तो
चाहिँ छैन,
फुल चाहिँ पाइएन मेरीगोल्ड, अरू सबै पाइयो। अब हामी राम्ररी पूजा गर्छौँ, सेलरोटी बनाउँछौँ है त।
पनि चाहिएन।
टपरी पनि पाइएन साँच्ची, टपरी बनाउन अब आमासँग सिक्नुपर्छ, नेपाल गएर टन्न पात लिएर आउनुपर्छ, अनि यहाँ आएर आफै बनाउनुपर्छ, बरु बेचौँला पछि पछि होइन त। त्यसो गरेर कसो होला त गाइस।
गर्नुपर्छ होइन। ओके, अब घर गएर सामान देखाउँछु नि त है। हामी घर पुगिसक्यौँ। सो रियान चाहिँ माम खाँदै रहेछ कि, रियानले माम खाँदै रहेछ।
दाल दाल दाल
अनबक्सिङ गर्छौँ नि त है झोलाको सामान। एकछिन रेस्ट गरौँ। पट्टि खाने भुजा नपाएर बल्ल बल्ल पाइयो, तर यो कस्तो छ थाहा छैन हामीलाई। प्रिमियम माम्रा भनेर लेखेको छ। मिठाई फर लक्ष्मी।
यो त उता राख्नु पर्ने। यो
अनि त्यसपछि अरू मेरो बाबुलाई निम्की छ, नमक पारा। यताबाट पनि निकाल्नु नि यहाँभित्र।
के हो?
सो यो चाहिँ गिजर्ड्स हामीले यति मात्र पायौँ किनभने सपमै यति मात्र अभाइलेबिलिटी थियो guys. So sad because we like Pangra so much. अनि यो चाहिँ राम्रो राम्रो भेराइटिज अफ स्मेली धुप लक्ष्मीजीलाई प्रसन्न पार्नलाई। यो चाहिँ पापड रहेछ मम्मी, यस्तो सानो सानो पापड मात्र हुने रहेछ, ठुलो पाइँदैन। यो पनि मिठाई नै भेराइटी हो, बाक्लावा टर्किस मिठाई हो यो baklava guys, you know everyone. एलिजेको best मिठाई हो यो चाहिँ, एलिजे जमालीको बेस्ट मिठाई। I love this. So yes, हामीले किन्यौँ। अनि दाल हिजो सेन्चुरीमा पाएको थिएन, सो रहरको दाल लिएर आयौँ। हिजो सेन्चुरीमा नपाएर खोजेको खोजै भएर। यो चाहिँ बाबुलाई बनानाको चिप्स, उसलाई एकदम मनपर्छ। अनि यो चाहिँ हामीले पुदिनाको चिप्स ल्याएको छौँ। अनि यो मुङको दाल ल्याएको छौँ। यो मम्मीले मिठो पारेर बारा बनाउनु हुन्छ नि त यस्तो होइन। अनि योगर्ट, यो दही, यो लक्ष्मीलाई चढाउनलाई।
खोर्सानी,
अनि ग्रिन चिली, खुर्सानी, मसरुम।
मसरुम,
हिजो मम्मीले मसरुमको दामी चिप्स बनाउनु भएको थियो, सो मलाई चाहिँ लास्ट टाइम मन पऱ्यो, सो फेरि लिएर आएँ मैले।
नरिवल,
नरिवल चाहिँ कति राम्रो छ नि यो नरिवल, धेरै झोल भएको छ, त्यो पनि लक्ष्मीलाई हो।
टमाटर,
अनि स्मल टोमेटोज, भिन्डी एज you can सी, अनि cucumber.
के
So that's all guys. अनि यो चाहिँ चिउरा भयो, मेरो हस्बेन्डलाई मनपर्ने यो चाहिँ एकदमै। सो यति नै छ। यतिको कति पऱ्यो अरे हामीलाई?
यो के हो?
60 पाउन्ड पऱ्यो। अघि झोलामा हेर्दा त भरिभराउ देखेको थियो, यहाँ ल्याएर खोलेपछि त कति नै नदेखिँदो रहेछ नि।
यो के हो? पाङ्रा।
सो यति नै हो गाइज। ओके हजुर, ल अब हामी खाना खानतिर लाग्छौँ, अनि त्यसपछि फेरि सेलरोटी बनाउने प्रोसेसतिर जान्छौँ है त।
पहिला सबभन्दा पहिला यो मिठाई घिउ, सुजी अनि रातो
घिउ, सुजी, चिनीको साठो बनाएको अरे। यो चाहिँ सबै चामलको पिठो यता मोलमाल भइरहेछ होइन।
घिउ।
अनि यता चाहिँ चामल पिस्दैछौँ। सो चामल अघि नै मैले देखाएको थिएँ नि गाइज, हो त्यो चामल हेर्नु त पिन्दा पिन्दा यति थोरै भइसकेछ, कति धेरै थियो नि त। सो पेल्दैछौँ। लास्टै नोइजी छ, भर्खरै बाबुलाई सुताएर आएको, उठ्ला कि भन्ने डर छ। सो हामीले यताको ढोका पनि बन्द गरेछौँ। ल बिस्तारै कस्तो भयो त, राम्रो हुँदैछ। ओके बिस्तारै बिस्तारै सिद्धिँदैछ। सो अब बिस्तारै पकाउनु पर्ला नि। Hello guys, thank you everyone हिजोको भ्लग हेरिदिनु भएकोमा अनि लाइक सेयर सब्सक्राइब गरिदिनु भएकोमा। सो तिहार चलिरहेछ, हामीले चाहिँ अब सेलरोटी बनाउनको लागि राइसलाई यसरी सोक गरेर अनि सुकाइरहेछौँ मैले चाहिँ। सो रेडी हुँदैछ। This is the process, on process. Keep watching vlog and then we will show you how we make our selroti, of course. है त ब्याटर रेडी भइसक्यो। हामीले पेलेर मजाले ब्याटर मिक्स गरेर मिलाएर सो 2 घन्टापछि यस्तो गर्दैछौँ।
यता आयो कि
इन्डक्सनमा बनाउँछौँ मजाले बसेर यसरी होइन। म पनि यसरी बसिरहेको छु। म चाहिँ चलाउनेमा परेँ, हाल्न त जान्दिनँ।
खै चलाउनु कुरा।
कस चलाउने यता छ, यसले चलाउने हो, म चाहिँ फेर्ने हो।
उहाँले चाहिँ बनाउनुहुन्छ। मन्दिर एकछिनमा रेडी हुन्छ। सो यता लाइट्सहरू बलिरहेको देख्न सक्नुहुन्छ यहाँले, होइन त? ल यस्तो छ। Okay, on the process of 2025 Lakshmi Puja. There you go. भयो, बन्यो गाइस, दामी होला जस्तो छ। हामीले काँडा काँडैवाला बनाएछौँ, नेपालमा बनाउने टाइप। नबिगार भन्नेमा अहिले नै आइसक्यो सल्लाह सुझाव।
छोडिदिएको छु। माथि आयो त आज त।
त्यस्तो भनेको राम्रो हो क्या।
अलिकति सानो भयो, अलिकति ठुलो बनाउनु पर्यो।
खुट्टा देखियो क्या हजुरको भ्लगमा।
त्यहाँदेखि
त्यहाँ चुइयो भयो।
चढाउनु पर्छ है।
चढाउनु पर्छ भगवान्लाई, भगवान्को नाममा। सो यही हो हाम्रो आजको नैवेद्य हाम्रो लक्ष्मी भगवान्को लागि। Happy Lakshmi Puja everyone.
यसमा छुट्याएर बाबा।
So मम्मीले चाहिँ यतापट्टि भोजहरू रेडी गर्नुहुन्छ, हामी चाहिँ यता नैवेद्य रेडी गर्छौँ। ल है त, अहिले बन्दै गरेपछि देखाउँला। यता भाँडो अहिले खाली छ, अहिले यो भाँडो भर्नुपर्छ। हाम्रो पहिलो रोटी यस्तो भयो,
त्यो बस है, त्यहाँ तातो छ।
यस्तो भयो रोटी। यो सेकेन्ड रोटी यता बन्दैछ।
त्यो लुगा त्यहीँ राखेको,
रियान सुत्यो होला भनेको त उठेर आएछ नि, के हाल्नु होला।
यो लुगा लिएर आउँछ यसले मम्मी।
हेलो गाइज, सो ल रोटी यहाँ बन्दैछ।
भयो पाक्यो।
यता हामी फ्यामिलीसँग कुरा पनि गर्दैछौँ। आमा अनि दिजु हुनुहुन्छ यता। दिजुको फेस देखिएन यति बेला, अँध्यारो भयो। अनि यता सेलरोटी बनाएर यति बनाइसक्यौँ हामीले, अझै जारी छ प्रोसेस,
यस्तो बन्दैछ।
अझै यस्तो बन्दैछ यी दामी दामी। अनि यता राख्नुहुन्छ अब।
एउटाको अब अर्को चाहिँ बाँकी छ।
यता हुनुहुन्छ हाम्रो दिजु, आमा। ह्याप्पी तिहार सबैजनालाई। ल हामी चाहिँ फ्यामिलीसँग बोल्दै गर्न मन पराउँछौँ। सो हामी चाहिँ यसरी काम गरिरहेछौँ अहिले। मेरो सेलरोटी हाल्ने पालो आयो। दामी बनाएको छु रे मैले हस्बेन्डको अनुसार। मिठो पाक्दैछ सेलरोटी। ल फेरि रातोमा खिच्नु। ओके, अब मम्मीको पालो सुरु हुँदैछ। हेरौँ है मम्मीले कसरी हाल्नुहुन्छ। ल है ल है ल ल, कस्तो भयो त मम्मी एक्सपेरियन्स? लक्ष्मी पूजाको एक्सपेरियन्स, सेलरोटी एक्सपिरियन्स। बाबाले चलाउँदै हुनुहुन्छ। रियाने काका काइ पुग्यो, हाई भन। ल गाइस, ल सेलरोटी सिधेर अब यस्तो बन्दैछ हाम्रो। के छ त विचार? प्रन, मेरो बाबुलाई लास्टै मनपर्छ प्रन, सो बनाउँदैछौँ। अनि मिनी पापड यता मम्मीले लिँदै हुनुहुन्छ, मिनी पापड पुऱ्याउने यही तेलमा।
पुग्छ यो।
सो सेलरोटी यति भयो हाम्रो।
यो अलि ल्याउनु।
टन्नै टनाटन टनाटन भोलि अफिसमा लगेर खुवाउनुपर्छ साथीहरूलाई। This is mini papad and this is prawn. Prawn mini papad मिठो मिठो यम यम।
त्यसो मम्मीको हातमा।
हाई पुन्टु, यम यम भन। यम यम पाक्दैछ। सेलरोटी यति भयो गाइस, फाइनली फिनिस भयो। अब हाम्रो पूजाको प्रिपेरेसन सुरु हुन्छ। ल अब रेडी हुन्छ है त म। हामी सबैजना रेडी हुन्छौँ अनि पूजा गर्छौँ। ल गाइज, हाम्रो सानो मन्दिरमा हाम्रो लक्ष्मीको थापना हामीले यसरी गरेछौँ। पूजा गर्न चाहिँ बाँकी छ है। यो हाम्रो कलश, गणेश भगवान अनि दियो अनि हाम्रो फलफुल नैवेद्यहरू, फलफुल यता पञ्चामृत छ, अर्घ छ, अनि हाम्रो के छ महादेव, अनि जौतिल छ। सो सबै रेडी भइसक्यो, अब हामी रेडी हुन बाँकी छ। अनि म यहाँ रङ्गोली पनि बनाउँछु हल्का सानो, अनि झिलमिली लाइट बाल्न बाँकी छ।
यो मम्मी लक्ष्मी होइन र यो
सो यस, अब हामी रेडी हुन्छौँ है त। रेडी भएछौँ। यता गहुँ मुत छर्दै हुनुहुन्छ,
गहुँ भन न।
गत छर्दै हुनुहुन्छ यसरी सबैलाई चोखो पार्नलाई।
जौतिलाई
ल हेर्नुहोस् त, अब हामी यसरी पूजा गर्छौँ भगवान्लाई होइन। आज लक्ष्मी पूजाको दिनमा पैसा त चढाउनु पर्यो होइन बाबु? पैसा चढाउनु पर्यो भगवान्लाई। म त 10 रुपियाँ 20 रुपियाँ चढाउँछु।
यसरी रेडी भएको छौँ गाइज। अब पूजा सुरु हुँदै जाँदैछ। म सानो रङ्गोली बनाउँछु किनभने यहाँ लिमिटेड स्पेस छ, सो अलिकति सानो बनाउने just for my sake only. अनि त्यसपछि अब पूजा गर्छौँ हामी है त। अनि यता भगवान् यो देखाइसक्यो। ओके गाइज, मेरो सानो रङ्गोली
उठ उठ,
भयो। अनि हामीले दियो बाल्यौँ फर्स्टमा। सो ठुलो मान्छेबाट पहिला सुरु हुँदैछ, मेरो हस्बेन्डले गर्दै हुनुहुन्छ। खै त मन्त्र पढ्नुभएको। यस्तो छ हाम्रो सानो मन्दिर, लक्ष्मी पूजा।
घन्टी बजाउनु
अनि लक्ष्मी भगवान्लाई पूजा गर्नु पर्यो नि।
लक्ष्मीलाई नि पूजा गर्नु।
यो दियोको पालो हो।
अहिले त दियो पूजा अरे नि
हुँदैछ लक्ष्मी पूजा हाम्रो कि कसो।
यसो उ गरेर राख्नुपर्ने।
यता हाम्रो टिभीमा मन्त्र पनि बज्दैछन्।
त्यहाँ।
नमो नमः नमो नमः नमो नमः नमो नमः। ए जय लक्ष्मी माता, ओम लक्ष्मी माता, लक्ष्मी माता भगवान की जय हो। ओके गाइज, अब मम्मीको टर्न, पालै पालो।
जय प्रभु भगवान माता लक्ष्मी यसले त्यहाँको लिनलाई
नगर नगर, म तिमीलाई दिन्छु ल, तिमीलाई दिन्छु ल,
मेरो बाबुले यस्तै हो, बच्चाहरू यस्तै हो, टडलर।
तिमीलाई ल्याइदिएँ पनि मैले है ल।
त्यो बसेको भएन खान्छ सबै। मम्मीको सुरु भयो। पूजा गर्दैछौँ। ओम जय जय लक्ष्मी माता, ओम जय लक्ष्मी माता, हाम्रो घरमा लक्ष्मीको वास होस्।
पानी पोख्नुलाई
हाम्रो प्रसाद आज लक्ष्मी पूजाको पूजा समापन भयो राम्ररी नै। अब प्रसाद खाँदैछौँ हामी चाहिँ। यस्तो छ, सबैजना खाँदैछौँ प्रसाद। के छ त, मिठो छ होइन? प्रसाद खाऊँ अब, अनि त्यसपछि फेरि भोज सुरु हुन्छ।
दाउ खाऊ खाऊ।
अहिले भर्खर 6 बज्दैछ। सो ओके।
गाइज, आजको भ्लग यति नै राखौँ होला। अलि टायर्ड भएको अवस्था, सेलरोटी बनाउँदा बनाउँदा थाकेर मुख सुख सबै गलिसक्यो। यो ड्रेसअपले गर्दा मात्रै त्यस्तो नदेखिएको। So wait for another vlog, तर प्रोभाब्ली अब अलि विकेन्डतिरै हुन्छ होला, किनभने अब भोलिबाट फेरि लगातार काम छ। So yes, happy Deepawali everyone, happy Tihar, happy Lakshmi Puja. हामीले राम्ररी मनायौँ हो, हजुरहरूले पनि राम्ररी मनाउनु भयो होला। Till then, bye. Keep watching, keep subscribing. Bye.